भारतीय गुप्तचर संस्था रअका पूर्व अधिकारी अमर भूषणले प्रकाशित गरेको इनसाइड नेपाल नामको पुस्तकमा रले नेपालमा के गरेको थियो भन्ने उल्लेख छ। उनको पुस्तकमा 2047 सालमा संवैधानिक राजतन्त्र बनाउनेदेखि 2062-63मा राजतन्त्र हटाउन तत्कालीन माओवादी विद्रोहीलाई फकाएको प्रसङ्ग पनि समावेश छ। यस्ता धेरै घटनाक्रममा रको चलखेल हुँदै आएको छ। 2059 सालबाट त नेपालका दलहरूलाई प्रयोग गर्नेदेखि सुरक्षा अङ्ग र कर्मचारीमा गरिएको चलखेल बेला बखत सार्वजनिक हुने गरेको छ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले रका विविध चलखेललाई मिनिमाइज गरेको दावी गर्दै गर्दा भर्खरै त्यही गुप्तचर प्रमुख सामन्त गोयलले काठमाडौं भ्रमण गरेका छन्। बुधबार आएका गोयल बिहिबार स्वदेश फर्किएका छन्। प्राय गुप्तचरको भ्रमणमा धेरै हल्ला हुँदैन, सरकारका कार्यकारी प्रमुखसम्मले भेट गर्ने मौका दिँदैनन्। तर राष्ट्रवादी दावी गरेको वर्तमान सरकारका प्रधानमन्त्री ओलीलाई नै गोयलले भेटेको औपचारिक जानकारी नै आएको छ। उनी के कति कारणले किन आए भन्ने कतैबाट पुष्टि नभएकै बेला प्रधानमन्त्रीसँगको भेट सार्वजनिक गरिएको छ। उनको भ्रमणबारे नेपाल सरकारले कुनै पनि आधिकारिक जानकारी सार्वजनिक गरेको थिएन। परराष्ट्र मन्त्रालय र नेपाली सेनाका प्रवक्ताले यो भ्रमणबारे अनभिज्ञता प्रकट गरेका थिए। उनको यो भ्रमणलाई व्यक्तिगत वा धार्मिक भनेको पनि पाइयो। प्रधानमन्त्रीसँगको भेट सार्वजनिक भएपछि केही विषयहरू बाहिर आएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकारले जारी गरेको नोटमा दुई देशबीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा कुरा भएको उल्लेख छ। भारतले नेपालको भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा कब्जामा लिएपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण छ। गोयलको नेपाल भ्रमणले केही प्रश्नहरू उब्जाएको छ। अरू मुलुकसँगको यस्तै समस्यामा उच्च स्तरीय प्रतिनिधि पठाउने भारतले नेपालसँगको सम्बन्धमा किन रअ प्रमुखलाई पठायो? नेपालको भूमिलाई अतिक्रमण गर्दै भारतले गत कार्तिकमा नयाँ नक्सा निकालेको थियो भने गत चैतमा नेपालको भूमि हुँदै भारतको उत्तराखण्डबाट चीनको मानसरोवर जाने बाटो खनेको थियो। लगतै नेपालले भारतका ती गतिविधिको कूटनीतिक नोट मार्फत विरोध गर्दै लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा जारी गरेको थियो, जसलाई नेपालको सङ्घीय संसदले पनि पारित गर्दै राष्ट्रिय निशान छापमा परिवर्तन पनि गरेको थियो। कूटनीतिक कमजोरी। प्रोटोकल नै नमिल्ने गरी एक गुप्तचरका प्रमुखले प्रधानमन्त्रीलाई भेट्न नमिल्ने जानकारले बताउने गरेका छन्। गुप्तचर संस्थाको प्रमुख विमान चार्टर्ड गरेर नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई भेट्न आएको विषयलाई कूटनीतिज्ञले एउटा सार्वभौम देशको दुर्भाग्य भनेका छन्। भारतको उदासीनता। नेपालले आफ्नो भूमि फिर्ता गराउनका लागि भारतसँग पटक पटक वार्ताको प्रस्तावमा उसले व्यवस्था गर्दै आएको छ। नेपालले एउटा गुप्तचर प्रमुखलाई यति धेरै मान्यता किन दिँदैछ? यस्ता प्रश्नहरू कूटनीतिक वृत्तमा उठेका छन्। के भारतीय संस्थापन पक्ष फेरि गुप्तचर मार्फत नै नेपाल नीति हेर्न खोज्दैछ?
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।